सिक्किम जस्तो एक्टिभ रहेर दार्जिलिङले यो 11 जनजातिले लिएर काम नगरिरहेको भन्ने आरोप पनि त आइरहेको हो नि त।
यस्तो हो नि, आरोप त जे पाए त्यही लाग्छ नि चुनाव राजनीतिमा। त्यस्ता आरोपसँग डराउने मान्छे हो म? त्यो आरोप कसले लाउँदैछ? जसले केही गर्न सक्दैन, खालि बोल्छ मात्रै। बोलेर समाजलाई बिगार्न बाहेक अरू हामीहरूले केही, हामीहरूको उपलब्धि केही छ? अनि यहाँ कसैले गर्दा पनि, इभन मिटिङ गर्दा पनि धेरैको भुँडी दुखिरहेको थियो, भात पचेको थिएन, त्यस्तो अवस्था थियो। हामीहरू सबै थाहा छ। काम गर्दा पनि है, मतलब नहुने, नगर्दा पनि नहुने, गर्नु चाहिँ के? र नेताले त मलाई लाइसेन्स दिएको गर भनेर, म नेताको कुरा सुनेर थोरै न चुप लागेर बस्ने हो। र म नेताको कुरा सुन्ने व्यक्ति होइन, म जनताको कुरा सुन्ने व्यक्ति हो। मैले पीडा, मेरो जातिले भोगेको पीडा म देखिरहेको छु। त्यो जातिलाई त्यो पीडादेखि उन्मुक्ति गराउनु त्यो मेरो कर्तव्य हो, त्यो कारण हो, त्यो मेरो काम पनि हो। म त बार बार भन्छु त, यहाँ म त बलब बनाउँदा बनाउँदा यहाँ थोडी न राजनीतिमा पैसा कमाउन आएको। मेरा जातिको दुःख मैले मणिपुरदेखि लिएर, आसामदेखि, उत्तराखण्डदेखि लिएर, भाग्सुदेखि लिएर आज दार्जिलिङ तराई डुवर्समा देखिरहेको छु। सबैले न्याय पाउँदैछन् भने गोर्खा जातिले चाहिँ किन न्याय पाउँदैन? काहीँ न काहीँ हाम्रै गल्ती छ, हामीहरूकै नेताहरूको गल्ती छ। म स्पष्ट भन्न चाहन्छु, आज आएर गृहमन्त्रीले स्वयं भन्दैछन्, म साक्षी छु त्यसको, अरू पनि छन् साथमा। स्वयं गृहमन्त्रीले भन्दैछन्, गोर्खा जातिको इतिहास लेख्नु छ भने गोर्खा जातिकै समुदायबाट बिचबाट अगाडि बढेर लेख्नुपर्छ। त्यति सक्षम गोर्खा जाति छ र बनिनुपर्छ। आज हामीहरूलाई सबभन्दा कमजोर बनाएर राख्ने को हो? हाम्रै नेताहरू हो। हामीहरूलाई खालि भोट ब्याङ्क मात्रै बनाएर राखेको छ। हामीलाई स्वतन्त्र रूपले आफ्नो मतलब जीवन जिउने पनि त्यो अधिकार पनि खोसेको छन्।
अच्छा, तपाईँको भन्नु नेताहरूले गर्दाखेरि
यो वास्तविकता हो। हाम्रै नेताहरू गर्दा पनि कराउँथे त, त्यतिखेर मलाई प्रश्न गर्नु हुँदै थियो, किन मिटिङ गर्नुभयो सँगै भनेर। तपाईँ नै हो प्रश्न गर्ने। होइन, आज गरेन भन्छन्, गरिरहेको छौँ त, तिमीले नदिएको, तिमीलाई थोडी न भडारमा गएर बार बार देखाउँछु। यस्तो घटिया नेगेटिभ जातिमाथि है अन्याय मात्रै गर्ने, जातिलाई केही पाउँदैछ भने खुट्टा पक्रेर तान्ने त्यस्ता नेताको म 1% पनि परवाह गर्दैन। र मलाई लाग्छ मेरो जनता पनि त्यस्ता नेताको केही परवाह गर्दैन।
सर, तपाईँलाई एउटा
त्यो यस्तो हो कि अहिले चुनावको बेलामा खालि यो चुनावी मुद्दा बनाएर मात्रै बोल्छ बिष्टले भन्छन् होला। मैले विस्तृत रूपले अघि नै भनिसकेँ, सिक्किमले एउटा स्टेट हुनका नाताले हाई लेभल कमिटी बनाएर विधानसभामा पारित गरेर त्यो पठाइसक्यो। हामीले पनि एउटा कमिटी बनाएको थियौँ। त्यो कमिटीले आज होइन, 5 सालदेखि लगातार काम गरेर चाहिँ धेरै मात्रामा हामीले दस्तावेज आदान प्रदान पनि गऱ्यौँ र सरकार र जति पनि त्यसका विभागहरू छन्, विभागमध्ये पनि पुगिसकिरहेछ। र अब हामीहरू प्रतीक्षामा छौँ, केन्द्र सरकारले चाँडै यसको घोषणा गर्छ भनेर। र यस बिचमा आज एक दुईवटा कुरा थप मुख्यमन्त्रीज्यूले पनि राख्नुभयो, गृहमन्त्रीसँग कुन कुरा भएको थियो, कुन प्रकारले हामीहरूले योजना बनाएर काम गर्नु थियो, त्यो सबै भइसक्यो। र म फेरि पनि भन्छु, हामीले कसैसँग भिख मागेको होइन, हामीहरूको यो अधिकार हो। हामीहरूसँग जनजातिको त्यो स्टेटस थियो। हामीहरू 31मा पनि, 41मा पनि जनजाति थियौँ, आज पनि हुन्, भविष्यमा पनि हुन्छौँ। तर एउटा रिकग्निसन दिने काम भारत सरकारबाट अझै भएको छैन, त्यो चाँडै होस् भन्ने म चाहन्छु। जब म कुनै नेता भएर होइन, दार्जिलिङको सांसद भएर होइन, एकजना त्यही खस समुदायको एउटा सदस्यको रूपमा यहाँ म सामेल भएको हुँ। र जुन सम्मान मैले पाएँ, यो मेरो मात्रै सम्मान होइन, सम्पूर्ण यो सम्मान म खस समाजका सम्पूर्ण सदस्यगणलाई समर्पित गर्न चाहन्छु। र यसरी आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो धरोहरलाई बचाउने हामीहरू सम्पूर्ण खालि कुनै सङ्घ संस्थाको मात्रै होइन, हरेक व्यक्तिको, हरेक नागरिकको यो एउटा कर्तव्य पनि बनिन्छ। यसरी कुनै पनि गोर्खा जातिभित्र समुदाय मजबुत र समृद्ध हुँदाखेरि खालि त्यसले खस सेवालाई मात्रै टेवा पुर्याउने काम गर्दैन, सम्पूर्ण गोर्खा जाति पनि मजबुत र अझै समृद्ध हुन्छ। र म सर्वप्रथम त उहाँका सम्पूर्ण साथी सदस्यगणलाई बधाई टक्राउन चाहन्छु। र आज सिक्किम प्रदेशमा यस्ता मुख्यमन्त्री विराजमान हुनुहुन्छ जसले आफ्नो विकास कार्यदेखि लिएर जनकल्याणकारीका कार्यहरूदेखि लिएर सेवाका रूपमा जनताको दुःख मर्म बुझ्ने, मतलब 24 घन्टा राजनीति होइन, सेवा गर्ने यस्ता व्यक्तिका रूपमा, मुख्यमन्त्रीका रूपमा उहाँले पाउनुभएको छ। म त बेला बेला लोभ पनि लाग्ने गर्छ। र सम्पूर्ण जनतालाई म बधाई दिन्छु। तपाईँहरूको आशीर्वादले गर्दा बार बार उहाँ मुख्यमन्त्री हुने उहाँले एउटा अवसर पाउनुभएको छ र जुन अवसर तपाईँले दिनुभएको छ, त्यो हिसाबले उहाँले जनता, समस्त सिक्किमे जनताको सेवा पनि गरिरहनु भएको छ। म त कहिलेकाहीँ यसै पनि हेर्ने गर्छु, खालि सिक्किमभित्र मात्रै नभएर दार्जिलिङ तराई डुवर्समा नि कसैलाई केही कष्ट हुँदाखेरि केही अप्ठ्यारो पर्दाखेरि उहाँ हमेसा खडा रहनुहुन्छ। यस्ता व्यक्ति सिक्किमका माननीय मुख्यमन्त्री हुनुहुन्छ। म उहाँलाई एकदम बधाई दिन चाहन्छु। र एउटा आज मैले आफ्नै आँखाले यत्रो ठुलो मात्रामा मतलब आफ्नो समाजलाई, खस समाजलाई देख्ने मैले एउटा अवसर पनि पाएर आज खस समाज भन्नुपर्दा देशमा विदेशमा रहेर सिक्किमका लागि, दार्जिलिङ तराई डुवर्सका लागि, यस क्षेत्रका लागि, भारत देशका लागि, भारत देशलाई अझै अगाडि लिएर जाने, भारत देशलाई अझै समृद्ध बनाउने, भारत देशमा अझै भारत देशको नाम अझै ठुलो रहोस् भनेर आफ्नो आफ्नो क्षेत्रमा रहेर धेरै व्यक्ति सदस्यहरूले आज त्यो प्रकारको मतलब कार्य गरिरहनु भएको छ। म आफैलाई म गर्व महसुस गर्छु र हामीहरू खस हौँ, गर्व गर्नुपर्छ। हामी नेपाली भाषी गोर्खा हौँ, हामीहरू गर्व गर्नुपर्छ। किनभने आफ्नो जाति, आफ्नो इतिहास, संस्कृतिप्रति सबैभन्दा पहिले त आफैले गर्व गर्नुपर्छ र मात्रै अरूले पनि गर्छन्। र धेरै मलाई खुसी लाग्यो यहाँ आएर। म फेरि पनि एकचोटि सिक्किमे जनताको माया, तपाईँको यो सम्झनाका लागि, निम्तोको निम्ति म धेरै धेरै कृतज्ञ छु। सम्पूर्ण सिक्किमे जनतालाई नमन गर्न चाहन्छु।
अच्छा सर।